पछिल्लो समय नेपाली फुटबललाई दशा लागेको छ भन्दा फरक नपर्ला। खेलाडी पलायन र एन्फामा देखिएको चरम राजनीतिकरणले नेपाली फुटबल इतिहासकै खराब लयबाट गुज्रिरहेको छ। अन्तर्राष्ट्रिय वरीयतामा निरन्तर ओह्रालो लागेको नेपाली फुटबलले गोलको भोक मेटाउन सङ्घर्ष गरिरहेको छ। पछिल्ला 5 अन्तर्राष्ट्रिय खेलमा नेपालले एक गोल समेत विपक्षीको पोस्टमा गर्न सकेको छैन, बरु 1.5 दर्जन गोल अर्थात् 18 गोल खाएको छ। सन् 2026 को विश्वकप छनौट अन्तर्गत समूह एसमा रहेर खेलिरहेको नेपालले विपक्षी पोस्टमा एक गोल पनि गर्न नसकेर 18 गोल बेहोरेको छ। नेपालले गोलको खडेरी कहिले तोड्ला भनेर फुटबल समर्थक चिन्तित बनेका छन्। विश्वकप छनौट अन्तर्गत पछिल्ला 5 खेलमा युएईसँग 4 गोलको हार, यमनसँग 2 गोलको हार, बहराइनसँग 5 गोलको हार, दोस्रो लेगमा बहराइनसँग 3 गोलको हार, दोस्रो लेगमा युएईसँग 4 गोलको हार बेहोरेको छ। यो नेपाली फुटबलको लागि राम्रो सङ्केत होइन। अझ नेपाली टोलीले गोलको खडेरी तोड्न कति समय लगाउने हो भन्न सकिने अवस्था छैन। यसरी निरन्तर नेपाली फुटबल अन्तर्राष्ट्रिय मञ्चमा कमजोर प्रदर्शन गरिरहेको भए पनि सम्बन्धित निकाय र खेलकुद सम्बद्ध निकाय कानमा तेल हालेर बसेका छन्। यति बेला नेपाली फुटबल कमजोर बन्नुमा फुटबलर पलायन मुख्य कारण देखिएको छ। 50 भन्दा बढी राष्ट्रिय टोलीका फुटबल खेलाडी आर्थिक अभावका कारण पलायन भएका छन्। उनीहरूले प्रमुख गन्तव्यका रूपमा अस्ट्रेलिया बनाएका छन्। नेपालमा फुटबल खेलेर जीविकोपार्जन गर्न धौधौ भएपछि अप्सनका रूपमा नेपाली फुटबलरको रोजाइ अस्ट्रेलिया बन्ने गरेको हो। नेपाललाई प्रतिनिधित्व गर्दै विश्व फुटबलमा केही गर्छु भनेर आएका र नाम कमाएका नेपाली फुटबलर विमल घरती मगर, आशिष चौधरी, रञ्जित धिमाल लगायत दर्जनौंले नेपाली फुटबललाई विदाई गरेका छन्, जसको परिणाम यति बेला नेपाली टोलीले भोग्दैछ। उता नेपाली क्रिकेटले विश्व क्रिकेटमा चर्चा बटुलिरहेका बेला फुटबल भने ओह्रालो यात्रामा लागेको हो। यसमा फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले बेलैमा निन्द्रा खुलाउनु पर्ने अवस्था आइपुगेको छ। नभए नेपाली फुटबलको हालत निकट भविष्यमा सङ्कटमा पर्ने निश्चित छ।